बिचरा भुन्टी यताबाट हतार हतार गर्दै गएका थिए। उताबाट टोकले आँखाभरि आँसु पार्दै रोँदै आएको देखिसकेपछि भुन्टीले आफ्नो मन थाम्न नसकेर टोकलेलाई अँगालो पार्दै रोएका थिए र भनेका छन्, के भयो दाइ तपाईँलाई, तपाईँ किन रोएको? तपाईँ रोएको देखिसकेपछि मेरो मन थाम्नै सक्दैन मैले, के भयो तपाईँलाई भन्नु त भनेर भनेका हुन्छन्। र टोकले रोएको देखिसकेपछि भुन्टीले भने आमालाई केही भयो कि भन्ने मनमा सोचेका हुन्छन्। तर त्यता भने अर्कै कुरो भएको हुन्छ। टोकलेलाई आफ्नो ससुराबासँग पैसा माग्न गएका थिए, तर पैसा नदिएर त्यहाँबाट वचन लगाएर फर्काएका रहेछन्। त्यसै कारणले टोकले रोएका रहेछन्। हो दर्शकबिन, जब भुन्टीले आफूलाई बदनाम गरेको मान्छेलाई जबरजस्ती पुलिस चौकी लिएर जान खोज्ने बेलामा उनको श्रीमतीले रोकेका हुन्छन्। जब श्रीमतीले रोकिसकेपछि अहिले त तिमीहरू भाग, पछि कहाँ जाउला, म पुलिस लिएर आउँछु भनेर भुन्टी त्यहाँबाट निक्लेका थिए। जब त्यहाँबाट निक्लेर घर आउँछु भनेर घर जाने भनेको सोचेको मान्छे एक्कासी आफ्नो आमालाई भेट्न जान्छु भनेर त्यहाँबाट आफ्नो आमातर्फ अर्थात् हस्पिटलतर्फ लागेका हुन्छन्। जब हस्पिटल जाने बेलामा हस्पिटल गइ नपुग्दै बाटैमा टोकले उताबाट रुँदै आएको देखिसकेपछि भुन्टी एकदमै आत्तिएका हुन्छन् र आत्तिएर के भयो दाइ भन्दै हतार हतार गर्दै गएर सोधेका हुन्छन्। जब टोकलेको आँखाभरि आँसु देखेर भुन्टी आत्तिँदै सोद्धाखेरि पक्कै पनि आमालाई केही भयो कि भन्ने मनमा सोचेका हुन्छन् भुन्टीले। तर त्यो भन्ने कुरा अर्कै भएको हुन्छ। टोकलेलाई उता आफ्नो ससुराबाले वचन लागेको कारणले गर्दाखेरि, ससुराबा र आफ्नो बुढीले वचन लागेको कारणले गर्दाखेरि टोकलेले आँखाभरि आँसु पार्दै आएका रहेछन्। र यता आएर हतार हतार दुई भाना आफ्नो आमालाई उपचार गर्न जाउँ, पैसा मैले लिएर आएको छु भनेर भुन्टीले भनेका हुन्छन् र हतार हतार गर्दै गएका हुन्छन्। उता भने भूपेन्द्रले भुन्टीलाई खोजिराखेका हुन्छन् र फोन हानिराखेका हुन्छन्। भुन्टीले भने फोन उठाएका हुँदैनन्। उता भने दर्शकबिन, ओखले र सुकुमायाको खुसीले सीमा नै नागिसकेको छ र ओखले भने धेरै खुसी भएको छ। आफ्नो बुढीलाई हिरोनी बनाउने रहरले सहर लिएर आएका छन् र हिरोनी बन्ने भइसकेपछि धेरै खुसी छन् टोकले भने ओखले भने। जब ओखलेले आफ्नो बुढीलाई लिएर सहर लिएर आइसकेपछि धेरै कल्पनाहरू गर्दै हिँडेका हुन्छन्। हो दर्शकबिन, सुकुमाया सहर आए लगत्तै सबैजनालाई मनमा डर भएको छ र भूपेन्द्र पनि डराएका छन्। हो दर्शकबिन, अब के सुकुमायाले त्यो भुन्टीको दुनियाँ हल्ला फैलाउने मान्छेलाई कारवाही गर्छन् त? हो दर्शकबिन।